शीतल निवासमा बिहे, दाइजो र उपहार निषेध। यसरी हुँदैछ राष्ट्रपतिकी छोरी र पूर्व राष्ट्रपतिका नातिको बिहे। अनलाइन खबरले यो शीर्षकमा लेखेको छ, राष्ट्रपति भवन शीतल निवासमा विवाहको जग्गे तयार भएको छ। हिन्दू धार्मिक परम्परा अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमको बिहे पूर्व राष्ट्रपति रामवरण यादवका नाति अभिषेक यादवसँग हुँदैछ। सोमबार हुने वैवाहिक समारोह संक्षिप्त र तडक भडक रहित बनाउन राष्ट्रपतिले निर्देशन दिएकी छन्। मधेसी र पहाडी घरनाबीच हुन लागेको यो वैवाहिक समारोह शीतल निवासको कोशी हलमा हुनेछ। कार्की पार्टी प्यालेसले करिब 1500 पाहुनाका लागि भोजन गराउने जिम्मा पाएको छ। खाना पनि सामान्य हुनेछ। भण्डारीकी जेठी छोरी उषा किरणको बिहे उनी रक्षा मन्त्री भएको बेला आर्मी अफिसर क्लबमा भएको थियो। राष्ट्रपति आफै प्रार्थी भएर पठाइएको निम्तो पत्रमा कुनै पनि नगद वा जिन्सी उपहारको कष्ट नगर्न अनुरोध गरिएको छ। विवाहका निम्तालुले सुरक्षाका कारण निम्तो कार्ड लिएरै जानुपर्ने अनिवार्य गरिएको छ। यो वैवाहिक समारोहलाई सकेसम्म सामाजिक सुधार ऐन 2073 भित्र रहेर आयोजना गरिने राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। दाइजो र उपहार जस्ता कुनै पनि सामान निषेध गरिएको छ। सुरक्षा व्यवस्थाकै कारण वैवाहिक समारोह राष्ट्रपति भवनमै गरिएको हो। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवकी भतिजी किरण यादवका छोरा डाक्टर अभिषेक यादवसँग निशा कुसुमको विवाह हुन लागेको हो। अभिषेककी आमा किरण महोत्तरीबाट निर्वाचित काङ्ग्रेस सांसद हुन् भने बुबा मुन्नीलाल यादव इन्जिनियर हुन्। विवाहका लागि 12 बजेर 5 मिनेटको समयमा निम्तालुलाई आउन आग्रह गरिएको छ। स्वागतार्थीमा दिदी भिनाजु उषा किरण र उमेश थापा, काका मोहन भण्डारी, प्रेम भण्डारी र कैलाश भण्डारीको परिवारको नाम राखिएको छ। जननेता मदन कुमार भण्डारीको दासढुङ्गामा दुर्घटनामा मृत्यु हुँदा निशा कुसुम 5 वर्षकी थिइन्। उनले नयाँ दिल्लीबाट एमबीबीएस गरेकी छन्। बुढानीलकण्ठ स्कुलमा पढ्दादेखि नै अभिषेक र निशा कुसुम साथी थिए। उनीहरूबीचको प्रेम सम्बन्धलाई दुवै परिवारले स्वीकार गरेपछि भण्डारी र यादव परिवार साइनोमा जोडिएका हुन्। राजनीतिक रूपमा काङ्ग्रेस र एमाले तथा गणतन्त्र नेपालका पहिलो र दोस्रो राष्ट्रपति सम्धि सम्धिनीको नातामा समेत गाँसिनु अर्को संयोग हो। 30 असोजमा निशा कुसुम भण्डारी र अभिषेक यादव बीच शीतल निवासमा टिकाटालो भएको थियो।